जित्यो भने अब यो आन्दोलनको आरम्भ अर्को निर्वाचनसम्म काङ्ग्रेसले डटेर लड्नेछ। आगामी निर्वाचनसम्म काङ्ग्रेस डटेर लड्नेछ। लोकतन्त्रका विरुद्धमा उठ्ने हरेक आवाजका विरुद्धमा आवाज बुलन्द गर्नेछ। अनि यो चार तारालाई आउने अर्को निर्वाचनमा फेरि काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर आम जनताका हरेक सवाललाई सम्बोधन गरेर समाजको सन्तुलित विकास राजनीतिक समृद्धिको यात्रालाई तय गर्नेछ। हामीले अब यो मुलुकमा विकास निर्माण अवरुद्ध भएको छ, त्यो ढोका खोल्नका लागि पनि 5 वर्ष आन्दोलित रहनेछौँ। गाउँ गाउँमा, टोल टोलमा, छर छिमेकमा, मुलुकभरि सहर र बस्तीहरूमा हामी आन्दोलित हुनेछौँ र आन्दोलनको एउटा निर्माण र समृद्धि र लोकतन्त्रलाई जोगाउने नारा लिएर घर घरमा हामी पुग्नेछौँ। यही कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। केपी ओलीले अहिले कति गरे यो धेरै होइन, यो त आरम्भ हो। कम्युनिस्ट चरित्रको सानोभन्दा सानो परिघटना हो। कम्युनिस्ट चरित्र साँच्चै मुलुकमा अगाडि बढेर आयो। आर्थिक, सामाजिक, राजनैतिक, औद्योगिक हरेक यो मुलुकका हरेक क्षेत्रमा कम्युनिस्टहरूको सही चरित्र यहाँ लागू गर्ने प्रयत्न गरे भने हाम्रो यो आन्दोलनको यो स्वरूप अझै बदलिएर जानेछ। आम नागरिक हाम्रा पछाडि लागेर आउनेछन्। हिजोका माओवादी, हिजोका एमाले, हिजोका अरू पार्टीमा रहेकाहरू काङ्ग्रेसका पछाडि नलाग्नु, काङ्ग्रेसलाई मतदान नगर्नु, काङ्ग्रेसलाई नेतृत्वमा नपुर्याउनु महाभुल भयो भनेर आम नागरिकहरूले पश्चाताप गर्दै एउटा गतिशील आन्दोलन मुलुकमा आँधीबेहरी बनेर आउनेछ। अधिनायकवादीहरूलाई किनारामा राखेर फेरि विधि पालना गर्नका निम्ति उनीहरूलाई सबक सिकाएर उनीहरूलाई पनि लोकतन्त्रवादी बनाएर मुलुकको समृद्धिमा काङ्ग्रेसले यात्रा प्रारम्भ गर्नेछ। यही कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। समय अलिक कम छ, धेरै साथीहरूले बोल्नु भएको छ। हाम्रो युवा नेता धनराजी बोल्दै हुनुहुन्छ, उहाँले नेसनल पोलिटिक्सका बारेमा पनि धेरै कुरा राख्नुहोला। तर म के चाहन्छु भने अब अन्त्यमा म फेरि भन्न चाहन्छु, यो आन्दोलनको सुरुवात हो। 5 वर्षसम्म हाम्रो आन्दोलन जारी रहन्छ। उनीहरूको बहुमत छ, हामी खबरदारी गर्नेछौँ, राम्रो काम गरे हामीले सहयोग गर्नेछौँ, समर्थन गर्नेछौँ, तर उनीहरूबाट राम्रो कामको आशा छैन। भ्रष्टाचारमा उनीहरू लागेका छन्, अराजकता र अन्याय गर्न उनीहरू लागेका छन्, न्यायालयदेखिका सबै क्षेत्रमा आक्रमण गर्न उनीहरू लागेका छन्। अनि त्यसैले म के भन्न चाहन्छु भने अब हाम्रो ऊर्जा बढाउनु छ, लोकतन्त्रलाई जोगाउन र समृद्धिका निम्ति हामी एकाकार हुन जरुरी छ। बाटो बदलेर एमालेमा मत हालेका साथीहरू कोही हुनुहुन्छ भने गम्भीर भएर सोच्नमा आग्रह गर्न चाहन्छु। काङ्ग्रेस मात्रै एउटा बाटो हो लोकतन्त्रको बाटो, काङ्ग्रेस मात्रै बाटो हो एउटा समृद्धिको बाटो। त्यो बाटो हामी अङ्गीकार गर्न सकेनौँ भने हाम्रो जीवन, हाम्रो समाज, हाम्रो मूल्य मान्यता र पद्धतिमा ठुलो क्षति पुग्न सक्छ। त्यसैले गम्भीर भएर हामी अगाडि बढ्न फेरि पनि आग्रह गर्दै आन्दोलनको यो नयाँ सुरुवातले उचाइ प्राप्त गर्दा 5 वर्ष बितिसकेको हुनेछ। जुन बेला चार तारे झन्डा फहराइनेछ, मुलुकको नेतृत्व काङ्ग्रेसले गर्नेछ र मुलुक समृद्ध नेपाल बन्नेछ। यसका निम्ति सबैलाई शुभकामना दिँदै, सबैलाई एकाकार हुन आग्रह गर्दै, अरू पार्टीका साथीहरूले पनि गल्ती सच्याएर काङ्ग्रेसलाई मद्दत गर्न आग्रह गर्दै बिदा लिन चाहन्छु। जय नेपाल।
साथीहरू, धेरै बेर हामी लामो कार्यक्रम गर्ने छैनौँ। हामी यति बेला उडिरहेका छौँ। नेपाली काग्रेस जनताहरूको बीचमा छ, सरकारको सर्वसत्तावादी मानसिकताको विरुद्धमा छ, सर्वसत्तावादी राज्य व्यवस्थाका विरुद्धमा छ र उनले सुरुवात गरेका सबै कुरीतिहरूका विरुद्धमा नेपाली काग्रेस यति बेला सडकमा छ। साथीहरू, आदरणीय नेताहरूले भनिरहनु भएको छ कि यो सरकार हामी 5 वर्ष भनिरहेका छौँ। म अनुरोध गर्न चाहन्छु, 103 वर्षको शासन हामीले 2 महिनामा ढालेका छौँ, 260 वर्षको शासन हामीले 1 महिनामा ढालेका छौँ, 30 वर्षको प्रजातन्त्र हामीले 28 दिनमा ढालेका छौँ। यो केपी ओलीको सरकार हामीले 1 हप्तामा ढाल्छौँ। 5 दिनको कुरा होइन, हामी होसियार गराउन चाहन्छौँ साथीहरू। यो सर्वसत्तावादी सरकारका विरुद्धमा देशव्यापी रूपमा भएका गतिविधिहरूको बारेमा, नेपाली काग्रेसको आफ्नो दृष्टिकोणका बारेमा आफ्नो कुरा राखिदिनुको लागि प्रखर वक्ता आदरणीय नेता धनराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रो चाहिँ महिला नेत्रीहरूले थोरै बोल्नुहुनेछ, त्यसपछि हामी नारा जुलुस लगाएर यहाँबाट बिदा हुनेछौँ। साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, जो जो गाउँपालिका नगरपालिकाबाट आउनुभएका साथीहरू आफ्नो आफ्नो ठाउँको संयोजकसँग भेटेर त्यहाँ नाम दर्ता गराएर फोटोकपी पार्टी कार्यालयमा छोडिदिनु होला, झन्डा र प्ले कार्ड गाडीमा राखिदिनु होला। र यति बेला मैले देखिरहेको छु हाम्रो रामपुरको चाहिँ मेयर साहब रमण थापा पनि हाम्रो बिचमा आउनु भएको छ। यसरी हाम्रा थुप्रै मेयर साहबहरू हाम्रो बिचमा आउनुहुन्छ, हाम्रो छिमेकी जिल्लाको आदरणीय नेता हाम्रो बिचमा आउनुहुन्छ। अहिलेलाई भने म धनराज दाईलाई राष्ट्रिय समसामयिक विषयहरूलाई प्रश्न पारिदिनुको लागि, आन्दोलनको औचित्य प्रश्न पारिदिनु हार्दिक अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेस स्याङ्जा जिल्ला कार्य समितिका सभापति श्रद्धेय युवा नेता कमल पङ्गेनीज्यू, नेपाली काङ्ग्रेसका युवा नेताहरू मोहन पाण्डेज्यू, राजु थापाज्यू लगायत यस आजको आन्दोलनको क्रममा उपस्थित भइरहनुभएका स्याङ्जाका श्रद्धेय दिदीबहिनी दाजुभाइहरूमा म आफ्नो तर्फबाट, काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट लोकतन्त्रका योद्धाहरूको ढुकढुकीबाट मात्र स्फूर्त हुने शब्द जय नेपाल शब्दले अभिवादन गर्न चाहन्छु। जय नेपाल। आज स्याङ्जामा मात्रै होइन, 77 जिल्लामा यस्तै विशाल विरोध आम सभाहरू, विरोध सभाहरू भइरहेका छन्। विशाल विशाल सभाहरू भइरहेको सूचना प्राप्त गरिरहेको छु। निवेदन गर्न चाहन्छु, 3 दिन अगाडि मात्रै यो मुलुकको प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसलाई माइती मण्डलामा मात्रै सीमित हुन थाल्यो, काङ्ग्रेस सानो हुन थाल्यो भन्ने केपी ओलीलाई एकपल्ट आँखा च्यातेर देशभर हेर्न म अनुरोध गर्न चाहन्छु। काङ्ग्रेसलाई सानो नआँट्न म निवेदन गर्न चाहन्छु। स्याङ्जाको भूमिबाट निवेदन गर्न चाहन्छु कि आज संवैधानिक ढङ्गबाट यो मुलुक चल्न थालेको छ कि छैन? नेकपा कोष्टे पोस्ट बनाएर रहेछ पछाडिपट्टि, त्यसैले नेकपा कोष्टे भन्न म बाध्य भएँ। नेकपा कोष्टे आफ्नै पार्टी नयाँ पार्टीको रूपमा निर्वाचन आयोगमा दर्ता गर्न जाँदाखेरि 33% महिला बिना नै जबरजस्ती दर्ता गरेर यो मुलुकको संविधान मिच्ने काम यही नेकपा कोष्टेबाट सुरु भएको छ। त्यसको विरुद्धमा, संविधान मिच्नेका विरुद्धमा आज संविधान मिच्ने क्रममा आज तपाईँहरूले सुनिसक्नु भएको छ। संविधान मिच्ने क्रममा नेकपा कोष्टेको सरकार, केपी ओलीको सरकारले संविधानको हरेक बुँदा बुँदामा, हरेक धारा धारालाई कुल्चिँदै अगाडि बढ्न खोजेको छ। त्यसका विरुद्धमा हामीले काङ्ग्रेसले विरोध सभा विरोध गर्न हामी बाध्य भएका छौँ। निवेदन गर्न चाहन्छु म, विनम्र साथ निवेदन गर्न चाहन्छु म, के नेकपा कोष्ठ संविधानभन्दा माथि हो? के नेकपा एमाले सरकार संविधानभन्दा माथि हो? के केपी ओली संविधानमा भन्दा माथि हो? संविधानमा भन्दा माथि उनीहरूको हरिबिजोग हुन्छ। यो मुलुकमा काङ्ग्रेसले संविधानभन्दा माथि बसेका राणातन्त्रलाई आर्यघाटमा चलाएको काङ्ग्रेसले हो। यो मुलुकमा संविधानभन्दा माथि बस्ने राजतन्त्रलाई आर्यघाटमा पुर्याउने काङ्ग्रेस हो। यो मुलुकमा संविधानभन्दा माथि रहन खोज्ने राजा ज्ञानेन्द्रलाई नागार्जुन बाबमा पठाएर टुलु टुलु हेर्न बाध्य बनाउने काङ्ग्रेस हो। त्यसैले संविधानभन्दा माथि बस्न चाहेको केपी ओली हो भने केपी ओलीको पनि धेरै दिन छैन कि भनेर मलाई चिन्ता लाग्न थालेको छ। निवेदन गर्न चाहन्छु म, आज सुशासनको कुरा गर्ने केपी ओली दिनमा पनि सुशासन, रातमा पनि सुशासन भनिरहन्छ, निन्द्रामा पनि सुशासन भन्छ। तर सुशासनको घोक्ने मन्त्र घोक्ने केपी ओलीजी यो मुलुकको संस्कृत विश्वविद्यालयको उपकुलपति पति कुलप्रसाद कोइराला विदेश भ्रमणमा जान तयारी क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा पुग्दाखेरि